आजको यो 20औं एपिसोडमा यिनै राख्दछु। अब छोटो छ अर्को 21औं एपिसोडमा हामी जानेछौँ। 21औं भाग प्रियजनहरू, 21औं भागमा हामीले मोटिभेसनल लिडरसिपको 21औं भागमा हामी हेर्न गइराखेका छौँ। मोटिभेसनल लिडरसिपको 21औं भागमा के भनिएको छ तभन्दा पहिला तपाईँलाई म पद पढेर सुनाउन चाहन्छु। यो पद मैले लिएको छु मर्कुसको 4:21बाट। तपाईँले हेर्न सक्नुहुन्छ मर्कुसको 4:21मा के लेखिएको छ। मर्कुसको 4:21मा यसरी लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, अर्थात् प्रभु येशूले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथी मुनि वा खाट मुनि राख्न भनेर भित्र ल्याउँछ? के कसैले बत्ती बालेर, कसैले बाहिरबाट बत्ती बालेर घरभित्र ल्याउँछ पाथी मुनि राख्नलाई, पाथीले छोप्नलाई अथवा खाट मुनि राख्नलाई? दुईटै कुरा प्रत्युत्पादक छ। के सामदानमाथि राख्न भनेर होइन र? सामदान भनेको बत्ती राख्ने त्यो जुन स्ट्यान्ड हुन्छ त्यो स्ट्यान्डलाई भन्दछ। प्रियजनहरू, यहाँनिर प्रभु येशूले सोधिरहनु भएको छ, के बत्ती बालेर कोही मान्छेले पाथी मुनि वा खाट मुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदानमाथि राख्न भनेर होइन र? प्रियजनहरू, कतिपयको अवस्थामा पहिले पहिले मैले बाइबल पढ्दाखेरि यो के भनेको होला, यसको अर्थ के होला भनेर मैले विचार गर्थेँ। प्रियजनहरू, तपाईँहरूले पनि त्यस्तै विचार गर्नुभएको होला। कतिपय अवस्थामा मर्कुस 4:21मा बत्ती बालेर पाथी मुनि राख्नु भनेको के हो, अथवा बत्ती बालेर खाटा मुनि राख्नु भनेको के हो, बत्ती बालेर सामदान माथि राख्नुपर्छ भनेको के हो, यसले के सन्देश दिन्छ भन्ने बारेमा मलाई पनि पहिलाको सुरु सुरुको समयमा धर्मर हुँदथ्यो यसको अर्थ खोल्नलाई। तपाईँलाई पनि कतिपयलाई धर्मर भएको होला। यदि धर्मर भएको छैन भने छोटो गरिकन तपाईँले मलाई च्याट गरिदिनु हुन अनुरोध गर्दछु। अनि पछि म हेर्नेछु कसले कति बुझेको रहेछ। पहिला नै मर्कुसको 4:21 तपाईँलाई म फेरि पढेर सुनाउँछु। उहाँले तिनीहरूलाई भन्नुभयो, के कसैले बत्ती बालेर पाथी मुनि वा खाटामुनि राख्न भनेर भित्र ल्याउँछ? के सामदान माथि राख्न भनेर होइन र? यसको अर्थ के हो प्रियजनहरू, तपाईँले लेख्न सक्नुहुनेछ। म तपाईँहरूको बीचमा यसको बारेमा चर्चा परिचर्चा गर्नेछु कि यसबाट एउटा अगुवा कस्तो हुनुपर्छ, के गर्नुपर्छ भन्ने बारेमा यसले के बताएको छ। हेर्नुहोस् है, तपाईँलाई म अब यसको शीर्षक बताउँछु, तपाईँले अनि बुझ्ने कोसिस गर्नुहोस्। एउटा मान्छे छ जसले बत्ती बालेको छ घर बाहिर, अनि भित्रमा ल्याएको छ, पाथीले छोपिदिएको छ वा खाटामुनि राखेको छ। कस्तो मान्छे हो? खाटामुनि बत्ती बाल्दा के हुन्छ? खाट जलेर घर पनि समाप्त। पाथीमुनि बत्ती बाल्दा के हुन्छ? अनि पाथीले छोपेर बत्ती नै निप्छ। अब त्यो सामदान माथि राख्दा के हुन्छ? यो कुरा तपाईँलाई बताउन चाहन्छु प्रियजनहरू। त्यसैले आजको यो 21औं एपिसोडको शीर्षक रहेको छ अब्बल सार्वजनिक सम्बन्ध। अब्बल भनेको के हो? असल। अगुवाको सार्वजनिक सम्बन्ध असल हुनुपर्छ, देखिने गरी हुनुपर्छ, पारदर्शी हुनुपर्छ। विचार गर्नुहोस् तपाईँले के हो त भन्दाखेरि कुनै एउटा बत्ती बालेर पाथी मुनि राख्दाखेरि के हुन्छ? निभि त हाल्छ। यसको मतलब त्यस्तो किसिमको अगुवा जो चाहिँ के भने अगुवाई गर्न सुरु गर्नुभन्दा अगाडि गर्ने बित्तिकै निभ्ने, ब्याकस्लाइड हुने, खतम हुने, नाश हुने, लुक्न जाने, सक्रिय नहुने। त्यो को त? बत्ती। बत्ती भनेको को त भन्दा ज्योतिका सन्तान। को ज्योतिका सन्तान? हामीहरू। को? अगुवाहरू। प्रियजनहरू, ज्योतिका सन्तान, ज्योतिका सन्तान ज्योति नै हुन्छ। त्यो ज्योतिलाई लगेर पाथी मुनि राख्दाखेरि के हुन्छ? निभेर जान्छ। अब खाटामुनि त्यो बत्ती राख्दा के हुन्छ? बिस्तारै बिस्तारै त्यो बत्तीले खाटलाई तताउँछ, सल्काउँछ, अनि त्यसपछि के हुन्छ? अनि त्यसपछि घरै जल्छ। प्रियजनहरू, यस्तो अगुवा पनि नहुनु जसले घरभित्र पसेर घरलाई नै तहस नहस गर्ने किसिमको कार्य गरोस्। तहस कहस। प्रियजनहरू, घरमा कुनै अगुवा आयो, कुनै मण्डलीमा एउटा अगुवा आयो भने अगुवा मण्डली नै फुटाउने, मण्डली नै तहस नहस गरिदिने। घरमा एउटा आयो अगुवा आयो, तहस नहस गरिदिने प्रियजनहरू। अनि त्यस्तै गरी समाजमा एउटा मान्छे आयो तहस नहस गर्नलाई प्रियजनहरू। अनि त्यो त अगुवा त अगुवा हो, बत्ती बलेको जस्तो आउँछ, झललल बत्ती बलेर आउँछ, तर आगो सल्काइदिन्छ प्रियजनहरू, सबै खत्तम हुन्छ।
त्यस कारणले यहाँ भन्न खोजेको कुरा हामी ल्याउँदछौँ प्रियजनहरू कि सामदानमाथि बत्ती बाल्यो भने चाहिँ के हुन्छ त? सामदानमाथि बत्ती बाल्यो भने चाहिँ स्वतन्त्र रूपमा बलेको हुन्छ, सबैलाई उज्यालो दिएको हुन्छ प्रियजनहरू। त्यस्तै गरिकन अगुवा भएपछि के हुनु हुँदैन? खाटामुनि बत्ती बालेको जस्तो हुनु हुँदैन। खाटामुनि बत्ती बालेपछि घरै जलिसकेपछि के हुन्छ त भन्दा सबै त्यो चाहिँ के तहस नहस गर्ने अगुवा हुनु हुँदैन। प्रियजनहरू, यहाँनिर हामी बुझ्न सक्छौँ प्रभु येशूले यो कुरा सिकाउनु भएको छ, तिमीहरू ज्योतिका सन्तान हौ, तिमीहरू बत्ती हौ, तिमीहरूलाई बालेर मैले खाटामुनि के भन्छ भने पाथीमुनि हालेर लुकाइदिनु, अनि म किन आएको त? तिमीहरूलाई खाटामुनि राखेर चाहिँ के भनेदेखि यो खाट जल्ने गरी तिमीहरूको रिस, क्रोध, आवेग, तिमीहरूको मूर्खताले सबै समाजै नष्ट गर्ने किसिमले त्यस्तो किसिमले सिकाउनु मैले होइन नि। तिमीहरू त सामदानमाथि राखेको स्वतन्त्र बत्ती हुनुपर्छ, सबैलाई उज्यालो दिने हुनुपर्छ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। मर्कुस 4:21 दृष्टिकोणबाट हाम्रो सार्वजनिक सम्बन्धको बारेमा नेतृत्वकर्ताले के सिद्धान्त सिक्नुपर्छ भने ऊ चाहिँ दृश्यता हुनुपर्छ। दृश्यता भनेको के? पारदर्शिता, सबैले देख्ने हुनुपर्दछ। प्रमाणिकता यानि कि सबैले उसलाई प्रमाणित किसिमको मान्छे हुनुपर्छ भनेको मतलब सबैले उसलाई भन्नु सक्नुपर्छ कि यो मान्छे खराब छैन भनेर। मान्छेबाट प्रमाणित हुनुपर्दछ। त्यो सिद्धान्तमा दृश्यता हुनुपर्छ, उसको जीवनमा प्रमाणित हुनुपर्छ, नैतिक प्रभावमा नैतिकतामा जिएको मान्छे हुनुपर्छ। अनि यसले चाहिँ के भनेदेखि यस्तो मान्छे चाहिँ के हुन्छ भने सार्वजनिक रूपमा सबल व्यक्ति हुँदछ। हाम्रो शीर्षक के छ त? असल व्यक्ति अथवा अब्बल सार्वजनिक सम्बन्ध अथवा सबल सार्वजनिक सम्बन्ध अथवा सबैले सबैसँग असल सम्बन्ध भएको अगुवा हुन पर्दछ। सामदानमा राखेको बत्ती जस्तो, पाथीले छोपेको बत्ती जस्तो होइन, भुसुक्कै निभिहाल्ने। त्यस्तै खाट मुनि राखेको बत्ती जस्तो होइन, त्यसले जलाएर सबै राख बनाइदिइहाल्ने उसको रिस र तेजले। प्रियजन, तर कस्तो हुनुपर्छ? स्वतन्त्र रूपमा सामदानमाथि बत्ती राख्यो भने उसले हाँसिराखेको हुन्छ। अहिले यहाँ बत्ती बलिराखेको छ, कस्तो स्वतन्त्र रूपमा हाँसिराखेको देख्छु यो बत्तीहरू। तर बत्तीलाई यो रुमालले अहिले फ्याङ्ग हान्ने हो भने त्यो बत्ती रुन थाल्छ अनि त्यो बत्ती निभिहाल्छ। प्रियजनहरू, किन त भन्दाखेरि त्यो बत्तीले आफ्नो काम गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि बत्तीलाई सामदानमा राखेको बत्तीको सुन्दरता, प्रभावकारिताको सम्बन्धमा हामीले कुरा गर्नुपर्दा यो असाध्यै प्रभावकारी हुन्छ प्रियजनहरू। त्यस्तै गरी नेतृत्वमा राम्रो सार्वजनिक सम्बन्ध राख्नुपर्छ भन्ने सन्दर्भमा कुरा गर्दा यो भनेको चाहिँ के हो त? नेतृत्वमा अथवा नेतृत्वले अथवा अगुवाले, तपाईँ अगुवा, फेरि यो वचन सुन्दै गर्दा म त अगुवा होइन, जेसकै होस् म त सुन्दिनँ नभन्नुहोस्, किनभने तपाईँलाई त परमेश्वरले अगुवाको रूपमा नियुक्ति गरिसक्नु भएको छ। तपाईँलाई आजबाट 1 या 2 वर्षभित्रमा तपाईँले मण्डलीमा प्रशस्त मात्रामा अगुवाको जिम्मेवारी पाउँदै हुनुहुनेछ। प्रियजन, त्यस कारणले गर्दा तपाईँले आफूलाई विचार गर्नुहोस् कि सार्वजनिक सम्बन्ध तपाईँको कस्तो हुनुपर्दछ। नेतृत्वमा आफ्नो सार्वजनिक सम्बन्ध भनेको चाहिँ के हो त भन्दा प्रभावकारी सञ्चार गर्ने अथवा बोलेको कुरा प्रष्ट बुझ्ने गरी बोल्ने व्यक्ति हुनुपर्दछ। त्यसै कारण तपाईँलाई यो भेटौँडाको सङ्गतिमा यानि कि सेमिनारमा तपाईँहरूलाई नै बोल्न दिएको। त्यस्तै गरिकन अर्कोचोटि पनि त्यसै गरी हुन सक्छ। त्यस्तै गरिकन तपाईँले आफूले बोल्न चाहेको कुरा यानि कि बोल्न के चाहनुहुन्छ मलाई के थाहा, तर तपाईँले बोल्न चाहने कुरा भनेको परमेश्वरको वचन हो भन्ने हामीले बुझ्नु पर्दछ। तपाईँले जे परमेश्वरको वचन बोल्दै हुनुहुन्छ त्यो सत्यता हो। त्यो सत्यता कति बेला बताउनु पर्छ भन्ने कुरा तपाईँले जान्नुपर्छ भनेर योभन्दा अगाडि मैले भनिसकेँ। तर अब यो सत्यतालाई बताउनको लागि प्रभावकारी सञ्चार पनि चाहिँदछ, अर्थात् ठिक प्रकारले बताउनु पर्दछ, ठिक प्रकारले पारदर्शिता प्रकारले बताउनु पर्दछ, केही पनि नढाँटिकन। र चाहिँ के भने अगुवाहरू र उनीहरूले सेवा गर्ने व्यक्तिहरू बीच सकारात्मक सम्बन्धको निर्माण गर्नुपर्दछ। यदि तपाईँले आफूले लागेको कुरा, सत्यताको कुरा, सत्य कुरा प्रभावकारी ढङ्गले बताउनु भएन भने मानिसले बुझ्न सक्दैन। पारदर्शी प्रकारले बुझाउनु भएन भने मानिसहरूले भ्रम पर्छ, बुझ्न सक्दैन।
त्यस्तै गरिकन तपाईँले सेवा गर्ने व्यक्तिहरू बीच सकारात्मक सम्बन्ध राख्नु भएन भने सेवाकाई गर्न सकिँदैन। हो, यही कुरा चाहिँ के भनेदेखि नेतृत्वमा हुने मान्छेले राम्रो खालको सार्वजनिक सम्बन्ध कमाउनु पर्छ भन्न खोजेको। यसमा सत्यतालाई स्पष्ट देखाउने हुनुपर्दछ, नैतिक रूपमा संलग्न हुनुपर्दछ, नेतृत्वलाई लुकेको होइन तर प्रकाश फैलाउने सामग्रीको रूपमा काम गर्नुपर्दछ। जसरी एउटा बत्तीलाई स्ट्यान्डमाथि राखिन्छ, तर त्यसलाई भाँडोले त छोपिँदैन नि, भाँडोले त लुकाइँदैन नि। त्यस्तै गरिकन प्रियजनहरू, तपाईँ पनि अगुवा हुनुभएको हुनाले सबैले देख्ने ठाउँमा तपाईँ बस्नुहोस्। यो भन्दै गर्दा मैले के भनेको त भन्दाखेरि सबैले देख्ने ठाउँमा बस्नुहोस् भन्नुको मतलब के हो भने सबैको लागि काम गर्नुहोस्, सबैको लागि। मानिसहरूले बुझुन् कि यो मानिस निष्पक्ष छ, यो मानिस के छ, भेदभाव रहित छ, यो मानिस आत्मिक छ, यो मानिसले मलाई ठिक प्रकारको कुरा सिकाउँदछ भनेर तपाईँलाई मानिसहरूले बुझ्नु पर्दछ। अनि त्यो भयो भने चाहिँ तपाईँलाई के हुन्छ, समाजका मानिस सबैले देख्दछन्। कस्तो देख्छन् त भन्दा सामदानमा राखेको बत्ती झललललल झल्किएको जस्तो देखिन्छ। प्रियजनहरू, त्यसैले गर्दाखेरि मर्कुसको 4:21 अनुसार कस्तो दृष्टिकोण हामीले बनाउनु पर्दछ त? दृष्टिकोण, हाम्रो सम्झ्न सक्ने शक्ति, दृष्टिकोण कस्तो हुनुपर्छ, हाम्रो आँखाको चस्मा परिवर्तन गर्नुपर्दछ। कस्तो खालको दृष्टिकोण, हामी कस्तो जीवन जिउने त उसो भए 4:21 अनुसार, मर्कुस 4:21 अनुसार कुरा गर्दाखेरि यहाँ प्रभु येशूले सोधिरहनु भएको कुरालाई म फेरि दोहोऱ्याउँदछु। के कसैले बत्ती ल्याएर त्यसलाई भाँडो वा खाट मुनि राख्छ, त्यसलाई स्ट्यान्डमा राख्दैन र अथवा सामदानमा राख्दैन र भनेर भनिएको छ। यो पदबाट हामी के सिक्न सक्छौँ त? यो कुराहरू तपाईँको माझमा के चाहिँ सिक्न सक्छौँ भन्ने कुराहरू तपाईँको माझमा म बताउँदछु। तीनवटा कुरा तपाईँलाई म बताउँदछु छोटकरीमा। अब यो सामदानमा बत्ती राख्ने, सामदानमा बत्ती राखेर बाल्ने, पाथीले नछोप्ने, तर चाहिँ खाटमुनि पनि नराख्ने भन्ने जुन सन्दर्भ छ, यो दृष्टान्त छ, यो दृष्टान्तबाट हामीले सिक्नुपर्ने कुराहरू के हो त? नम्बर 1 छ दृश्यता र पारदर्शिता। दृश्यता र पारदर्शिता भनेको इङ्ग्लिसमा भिजिबिलिटी एन्ड ट्रान्सपारेन्सी भन्छ। भिजिबिलिटी भनेको के हो? तपाईँ जब अगुवा हुँदै हुनुहुन्छ भने तपाईँलाई सबै मानिसले देखेको हुनुपर्दछ, सबै मानिससँगको उपलब्धता हुनुपर्दछ, अथवा सबै मानिसले भेट्न खोजेको बेलामा भेटिने हुनुपर्दछ, सबै मानिसको लागि तपाईँ उपलब्ध हुनुपर्दछ। अनि दृश्य भनेको त्यही हो कि मानिसहरूले तपाईँलाई देख्न सकोस्। जस्तो हाम्रो फेसबुक छ नि, फेसबुकको अर्थ के हो त भन्दा सबैले सबैको फेस देख्न सकोस्, सबैले सबैको फेस देख्न सकोस्, अनुहार देख्न सकोस्। त्यसैले यसलाई के भन्छ? अनुहारको किताब भन्छ अथवा फेसबुक भन्दछ। सबैले सबैको अनुहार देख्न सक्ने प्रियजनहरू। त्यस्तै गरिकन अगुवा भइसकेपछि दृश्यता हुनुपर्दछ। दृश्यता भनेको के हो? मानिसले तपाईँलाई देख्न सक्नुपर्छ, उपलब्ध हुनुपर्छ, सेवामा उपलब्ध, भेटघाटमा उपलब्ध, यो उपलब्धता हुनुपर्छ। त्यतिमाले मात्र हुँदैन, तपाईँ के हुन्छ, पारदर्शी पनि हुनुपर्छ। हिसाब किताबमा पारदर्शी, नैतिकतामा पारदर्शी, सबै कुराहरूमा पारदर्शी हुनुपर्छ। ढाँट्ने छल्ने काम गर्नु हुँदैन प्रियजनहरू। त्यसरी ढाँट्ने छल्ने काम गर्यो भने चाहिँ के हुँदैन त, राम्रो खालको सार्वजनिक सम्बन्ध तपाईँले स्थापना गर्न सक्नुहुन्न। त्यसैले गर्दा प्रियजनहरू, एउटा अगुवा कस्तो हुनुपर्छ? दृश्यता, सबैको लागि उपलब्ध हुने व्यक्ति र पारदर्शी, उसमा कुनै लप्पन छैन, छप्पन, भ्रष्टाचार अथवा त्यस्तो कुरा कुनै कुराहरू पनि छँदै छैन भन्ने किसिमको जीवन जिउनु पर्दछ प्रियजनहरू। त्यस्तै गरी दोस्रो कुरा के छ त भन्दा उद्देश्यपूर्ण प्रभाव जमाउनु पर्दछ, पर्पोजफुल इन्फ्लुएन्स भन्दछ। त्यो भनेको के हो त भन्दा तपाईँले जस्तो कि भनौँ, पर्पोजफुल इन्फ्लुएन्स भनेको के हो? सामदानमा बत्ती राख्दा त्यो सामदानले उद्देश्य, सामदानमा बत्ती राखेको उद्देश्य जुन छ त्यो उद्देश्य अनुसार उसले आफ्नो क्षमतामा काम गर्दछ, प्रभाव जमाउँदछ। जस्तो तपाईँले टेबलमा एउटा सामदान राख्नु भएको छ, त्यो सामदानमा बत्ती राख्नु भएको छ, त्यो बत्तीले एउटा कोठालाई झलल उज्यालो बनाउँदछ।
प्रियजनहरू, उद्देश्य त्यहाँ के छ त भन्दा उद्देश्य पूर्ण रूपले प्रभाव, अथवा तपाईँको उद्देश्य के छ त भन्दा सामदानमा बत्ती राख्नुको अर्थ के, उद्देश्य के हो? यो कोठालाई झलमल्ल बनाउनु हो। अनि त्यो उद्देश्य अनुसार त्यो सामदानमा राखिएको बत्तीको पनि त्यो चाहिँ कोठाभरि उज्यालो पारेर प्रभाव जमाउँदछ। त्यस्तै गरिकन हामीलाई पनि परमेश्वरले सामदानमा राखेको बत्ती जस्तो बनाउनु भएको छ। त्यसैले हामी ज्योति दिनुपर्दछ। तपाईँले कमसेकम आफ्नो घरमा, आफ्नो गाउँमा ज्योति फैलाउनु पर्दछ प्रियजनहरू। त्यसैले पर्पोजफुल भनेको उद्देश्य तपाईँको हुनुपर्छ, प्रभावित गर्ने। के प्रभावित गर्ने? ज्योतिद्वारा अन्धकारको शक्तिलाई नाश गर्ने शक्ति बन्ने, प्रभावशाली व्यक्ति बन्नु पर्दछ। त्यस्तै गरी तेस्रो कुरा के छ? नैतिकताको संलग्नता। एउटा चाहिँ के भनेदेखि सामाजिक हिसाबमा एकदमै पपुलर मान्छे, सामाजिक हिसाबमा एकदमै चाहिँ सबैले मानेको मान्छे कस्तो हुनुपर्दछ त भन्दा नैतिकवान, चरित्रवान हुनुपर्दछ। नैतिकता र चरित्रता उसमा छैन भने उसका साथीहरू सबै ट्यापे, त्यसपछि खाते, त्यसपछि के हुन्छन् त भन्दाखेरि डन अनि यस्ता मानिसहरू हुन सक्छन्। त्यो सबै नष्ट यानि कि सर्वनाशको खाडलमा लानको लागि ती साथीहरू जम्मा भएका हुन्छन् तपाईँसँग। त्यस कारणले गर्दा नैतिकता एकजना मानिसको पपुलारिटी अथवा एकजना मानिसको के त भन्दाखेरि सार्वजनिक रूपमा सम्बन्ध राम्रो बनाउनको लागि नैतिकताको विकास गरेको हुनुपर्दछ। त्यस्तै गरिकन यो सम्बन्धमा सार्वजनिक रूपमा एकजना अगुवा सार्वजनिक रूपमा सबैले चिनिएको हुनुपर्छ भन्नुको मतलब के हो त भन्दै गर्दा, सार्वजनिक रूपमा सम्बन्ध बढाउनुपर्छ भन्दै गर्दा यसको मतलब के हो त भन्ने बारेमा इतिहासकारहरूको दृष्टिकोण चाहिँ के छ त? पहिला हामी हेरौँ यहुदी सञ्चार सिद्धान्तहरूले के भन्छ। ज्युस कम्युनिकेसन प्रिन्सिपल भनेर भनिएको छ। यहुदी कम्युनिकेसन, यहुदी सञ्चारका सिद्धान्तहरू चाहिँ कस्ता छन् त? यहुदीहरूले कस्तो किसिमको अभ्यास गर्छ त यो सम्बन्धमा, अथवा सार्वजनिक रूपमा सम्बन्ध स्थापित गर्ने सम्बन्धमा यहुदी कम्युनिकेसनको सिद्धान्त के छ त? हेरौँ के छ। यसले भन्छ प्राचीन यहुदी शिक्षकहरूले स्पष्ट खुल्ला संवादलाई मूल्यवान ठान्दथे ताकि ज्ञान गुप्तमा नराखिएको होस्। भन्नुको मतलब के हो भने ज्ञानलाई कहिले पनि गुप्तमा राख्नु हुँदैन है भनेर प्राचीन यहुदी शिक्षकहरूले स्पष्ट पार्दथे। हाम्रो नेपालमा के थियो त भन्दाखेरि कति कति मानिसहरूले धर्मशास्त्रहरू पढ्न पाइँदैन थियो। उनीहरूको एकातिर पढ्यो भने मुखमा झिर घोपेर अर्कोतिर निकालिने चलन थियो। अहिले भर्खर हराएको छ। कसैले धर्मशास्त्र र ज्ञान गुणको कुराहरू सुने भनेदेखि त्यस्तो तल्लो जाति भन्नेहरू मानिसहरूले भनेदेखि कानबाट छेडेर अर्को कानतिर झिर, तातो झिर निकाल्ने यस्तो चलन थियो। यसको मतलब के हो? हत्या होइन त्यो, कडा वेदना, एकदम पीडादायी दण्ड होइन त्यो। तर प्रियजनहरू, यहाँनिर यहुदीहरूले के गर्थे त भन्दाखेरि यस्तो किसिमको शिक्षकहरूले, यहुदी शिक्षकहरूले के त भन्दाखेरि त्यस्तो सत्यताको कुरालाई खुल्ला संवाद गरेर, मूल्याङ्कन गरेर उनीहरूले बताउँथे स्पष्ट बुझ्ने गरिकन, ताकि ज्ञानका कुराहरू गुप्तमा नराखियोस्। ज्ञानका कुराहरू त ओपन गर्ने कुरा हो नि प्रियजन, लुकाउने कुरा होइन। यदि हामी लुकाउँछौँ भने त्यहाँ समथिङ is रङ, त्यहाँ चाहिँ के छ भने एकदम खराब छ भन्ने कुराहरू हामी बुझ्नु पर्दछ। अनि त्यसले गर्दाखेरि प्रभु येशूले पनि भन्नुभएको छ, सामदानमाथि बत्ती राख, नलुकाऊ। लुकायो भने के हुन्छ? यस्तो ज्ञानलाई लुकाउनु हुँदैन। अर्थात् परमेश्वरको अनुग्रहको ज्ञान अनि अनन्त जीवनको ज्ञान, परमेश्वरको अर्थको ज्ञान, यी सबै ज्ञानहरू सबै मानिसले पाउनुपर्छ। त्यसकारण तिमीले सबै मानिसलाई सामदानको बत्ती जस्तो भएर उज्यालो, झललो उज्यालो बनाऊ। यसरी परमेश्वरले भन्नुभएको कुराहरू छ प्रियजनहरू। त्यसकारण इतिहासकारहरूले पनि यहुदी सञ्चारका सिद्धान्तहरूले पनि भन्छ सत्यताको कुरा सबैलाई मजाले सिकाउनु पर्दछ ताकि उनीहरूसँगको सार्वजनिक सम्बन्ध कायम हुन सकोस्। त्यस्तै अर्को दोस्रो कुरा छ, प्रारम्भिक क्रिस्चियन को नेतृत्वमा के गर्थे पुराना पुराना क्रिस्चियनहरू, जस्तो प्रेरितहरूको समयमा, पावलको समयमा, पत्रुसको समयमा, यो समयमा चाहिँ कसो गर्थे त भन्दा तिनीहरूले चाहिँ के बुझेका थिए कि पारदर्शिता र खुल्ला शिक्षा सुसमाचार फैलाउन महत्त्वपूर्ण छ।
यानि कि जब हामी पारदर्शिता र खुल्ला शिक्षामा हामी विश्वास गर्दैनौँ भने सुसमाचार चाहिँ कसरी फैलाउनु? सुसमाचार फैलाउँदाखेरि पारदर्शिता हुनु पर्दैन? अर्थात् जे परमेश्वरको वचन बाइबलमा लेखिएको छ त्यही सिधा सिधा बताउनुलाई पारदर्शिता भन्दैन र? खुल्ला शिक्षा भनेको के लुकेर दिने शिक्षा हो र? सबैको लागि शिक्षा दिनु पर्दछ। त्यसै कारणले गर्दा पावलले पनि उदाहरणका रूपमा सार्वजनिक रूपमा नडराइकन परमेश्वरको वचन बोलेका थिए भन्ने कुरा प्रेरितको 17:22-31 बताउँदछ। त्यसकारण प्रियजनहरू हो, हामीहरूले के बुझ्नुपर्छ भनेदेखि प्रारम्भिक क्रिस्चियनहरूले पनि, पुराना सुरु सुरुका क्रिस्चियनहरूले पनि सुसमाचार जस्ता कुराहरू, ज्ञानका कुराहरू प्रष्टसँग बताउने कामहरू गर्दथे। त्यस्तै गरिकन उसो भएदेखि ऐतिहासिक नेतृत्वले चाहिँ के भन्दछ त? इतिहासका मानिसहरूले के भन्छन् त? ऐतिहासिक हिस्टोरिकल रिलेसन लिडरसिपबाट चाहिँ के हामी लेसन सिक्न सक्छौँ त? इतिहासमा भएका ठुला ठुला मानिस, दर्शनका दार्शनिक मानिसहरूले के भन्छन् त यो बारेमा भन्दा इतिहासभरि प्रभावकारी नेताहरूले, अगुवाहरूले स्पष्टता, पहुँचयोग्यता र नैतिक प्रभावलाई आफ्नो नेतृत्वको विश्वसनीयता र सार्वजनिक विश्वास बलियो बनाउन प्रयोग गरेका छन्। अर्थात् के त भन्दाखेरि जति पनि इतिहासमा हामी ठुल्ठुला मानिसहरू, इतिहासकारहरू, दार्शनिकहरू हामी भेट्छौँ, वैज्ञानिकहरू हामी भेट्छौँ, ती सबैले के गरेका छन् त भन्दा स्पष्ट बोलेका छन्, पहुँचयोग्य गरेर बोलेका छन्, सबैले बुझ्ने गरी बोलेका छन्। प्रियजनहरू, त्यसले के त भन्दाखेरि यसले चाहिँ नैतिकता बढाउँदछ, विश्वसनीयता बढाउँदछ, सार्वजनिक रूपमा सम्बन्ध विस्तारित गर्दछ। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ बाइबलले चाहिँ के भन्छ भनेर हेर्नु पनि जरुरी छ प्रियजनहरू। बाइबलले चाहिँ के भन्छ त भन्दाखेरि मत्तीको 5:16 र 14-16 के भन्छ भन्दा तिमीहरू संसारका ज्योति हौ, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले त छोप्दैनन्, तर सामदानमा राख्दछन्। घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति ज्योति मानिसहरूमा का सामुन्ने चम्कियोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। प्रियजनहरू, यसले के भन्छ भने प्रभु येशूले छान्नुभएका जति पनि उहाँका प्रजाहरू छन्, उहाँका चेलाहरू छन्, अगुवाको रूपमा काम गर्नुपर्छ उहाँको चेला भएर। प्रियजन, तिनीहरूले कस्तो काम गर्नुपर्छ त भन्दाखेरि घरको धुरीमा बत्ती झलललल बालेको जस्तो गरेर एउटा गाउँमा तपाईँको पनि नाम बल्नु पर्दछ, राम्रो नाम बल्नु पर्दछ भनेर भनिएको छ। हितोपदेश 11:3 भन्दछ, इमान्दारी नै सोझाहरूको पथ प्रदर्शक हो। आज मानिसहरू कति धेरै इमान्दारी छैनन् प्रियजनहरू। त्यसकारण हामी इमान्दार हुनुपर्दछ, विश्वासघातीहरू हुनु हुँदैन, त्यस्ता कपटी हुन्छन् भनेर भनिएको छ हितोपदेश 11:3। त्यसकारण प्रियजन, जति जति हामी इमान्दारी हुन्छौँ त्यति त्यति हामी के गरेका हुन्छौँ, समाजमा बलेका हुन्छौँ, ज्योति फैलाइरहेका हुन्छौँ। प्रभु येशूको, त्यसको अर्थ प्रभु येशूको सुसमाचार हामीद्वारा सुन्ने मानिसहरू हुँदछन्, निस्किन्छन्, सुन्न इच्छा गर्दछन्, किनभने हामी इमान्दार छौँ। त्यसकारणले जति हामी इमान्दार छौँ त्यति परमेश्वरको ज्योति फैलिने गर्दछ प्रियजनहरू। त्यसैले हामी सामदानमा राखिएको बत्ती जस्तो हुनुपर्दछ। हामी अगुवाहरू सामदानमा राखिएको बत्ती जस्तो हुनुपर्दछ, निभाएको बत्ती जस्तो होइन, पातीले छोपेको बत्ती जस्तो होइन, खाटामुनि राखेको बत्ती जस्तो होइन। प्रियजन, हामी के हुनुपर्छ, सामदानमा राखिएको शान्तसँग उज्यालो सरर उज्यालो दिएको बत्ती जस्तो हामी हुनुपर्दछ भनेर भनिएको छ। जो लिडर छ त्यो हुनै पर्दछ। लुका 8:16 पनि भन्छ, कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटको मुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। 2 कोरिन्थी 4:2 पनि यही कुरा भन्दछ, हामीले शर्मका र लुकी छिपी गर्ने कामहरू त्यागेका छौँ, त्याग्नु पर्दछ। हामी धूर्त काम गर्न वा परमेश्वरलाई को वचनलाई हेरफेर गर्न इन्कार गर्दछौँ। यानि कि हामीले यदि कुनै शर्मका कामहरू लुकी छिपी गर्यौँ भने पाथीले छोपेको बत्ती जस्तै हो। प्रियजन, त्यस्तो हुन हुँदैन। हामी त अगुवा हौँ, अगुवा। त्यसकारण हामीहरू सामदानमाथि राखिएको बत्ती जस्तो झललललल बल्ने, सबै मानिसहरूले बुझ्ने, देख्ने, चिन्ने, अनि के भनेदेखि एउटा असल व्यक्तित्व हुने त्यस्तो किसिमको काम हामीले गर्नुपर्छ भनेर भनिएको छ। त्यसकारण आजको यो दोस्रो 21औं एपिसोडबाट हामीले के बुझ्यौँ त भन्दाखेरि अगुवा अगुवाले चाहिँ सार्वजनिक सम्बन्ध राम्रो बनाउनु पर्छ भन्ने सम्बन्धमा बुझ्यौँ। यसमा हामीले बुझ्नुपर्ने, सम्झिनुपर्ने कुरा के छ त भन्दा स्पष्ट, त्यसको लागि स्पष्ट रूपमा सञ्चार गर्नुपर्दछ। कसैले नबुझ्ने गरी होइन, बुझ्ने गरी बोल्नु पर्यो, बुझ्ने गरी सञ्चार गर्नु पर्यो भन्ने कुराहरू यहाँ पाउँदछौँ। दोस्रो कुरा के गर्नुपर्छ त? इमान्दारीपूर्वक नेतृत्व गर्नुहोस्। नेतृत्व गर्ने कुरामा इमान्दारी हुनुहोस्। जसरी प्रकाश चम्किन्छ त्यस्तै गरी सत्यले, कर्मले, सत्यता र बुद्धिमत्ताले तपाईँलाई झल्काओस्। आज मानिसहरू मण्डलीमा, समाजमा, देशमा अगुवाहरू कति साह्रो बेइमानी भएको देख्दछौँ। प्रियजनहरू, ठुला ठुला मानिसहरू त झन् ठुलो ठुलो बेइमानी हुँदछन्, तर तपाईँहरू हामीहरू त त्योभन्दा पनि ठुला हौँ, किनभने परमेश्वरले हामीलाई निम्ता गर्नुभएको छ, चुन्नुभएको छ, छान्नुभएको छ, छनौट गर्नुभएको छ। त्यसकारण हामीले इमान्दारीपूर्वक चर्च सञ्चालन गर्ने, इमान्दारीपूर्वक घर सञ्चालन गर्ने, इमान्दारीपूर्वक समाज सञ्चालन गर्ने, इमान्दारीपूर्वक आफूले पाएको जिम्मेवारी सञ्चालन गर्ने, इमान्दारीपूर्वक विश्वासमा रहने, त्यस्तो इमान्दार भएको हुनुपर्दछ। अनि त्यो मान्छेले सार्वजनिक रूपमा उसको के हुन्छ? सम्बन्ध विस्तार भएको हुँदछ। तेस्रो कुरो, नैतिक रूपमा संलग्न हुनुपर्दछ। नैतिक रूपमा हामी के हुनुपर्छ? बेमान हुनु हुँदैन, आचार संहिता अनुसार चल्नुपर्दछ। नैतिकता, अनुशासन भएको व्यक्ति हुनुपर्दछ। अनुशासनहीनता गर्नु कहिले पनि गर्नु हुँदैन। नैतिकवान, चरित्रवान हुनुपर्दछ प्रियजनहरू। तब मात्रै हामीलाई हाम्रो सार्वजनिक रूपमा सम्बन्ध बढ्दछ। चौथो कुरा छ, पहुँचयोग्य हुनुहोस्। आफूले आफूलाई पहुँचयोग्य बनाउनुहोस्। पहुँचयोग्य भनेको के हो त भन्दाखेरि मानिसले तपाईँलाई भेट्न चाहन्छन् भने भेट्न सक्ने बनाउनुहोस्। मानिसले तपाईँलाई भेट्न चाहन्छन्, भेट नदिने होइन, तर भेट्ने बनाउनुहोस्। पहुँचयोग्य, उपलब्ध भएको अगुवा हुनुपर्दछ। नेतृत्व खुल्ला हृदयको हुनुपर्दछ। अगुवा खुल्ला हृदयको हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ, समुदायको सेवा गर्नलाई उपलब्ध भएको हुनुपर्छ। क्रिस्चियन नेतृत्वमा यो सिद्धान्त चाहिँ विश्वास, विश्वसनीयता र अर्थपूर्ण चेलापन सुनिश्चित गर्ने सिद्धान्त हो। किनभने तपाईँ यदि पहुँचयोग्य हुनुहुन्न भने तपाईँलाई प्रार्थना गरेको बेला तपाईँ भेटिनुहुन्न, अनि अरू बेला कति बेला भेट्नुहुन्छ नचाहिएको बेला। त्यस्तो किसिमको नगर्नुहोस्। पहुँचयोग्य मानिसले तपाईँलाई भेट्ने बेलामा भेट्न सकोस्, बोल्ने बेलामा बोल्न सकोस्, सोध्नुपर्ने कुरा सोध्न सकोस्। पहुँचयोग्य भयो भने चाहिँ के हुन्छ भनेदेखि त्यो व्यक्ति सार्वजनिक रूपमा उसको के हुन्छ त भन्दाखेरि प्रभाव बढ्छ, अनि सार्वजनिक रूपमा उसको सम्बन्ध बढ्छ। त्यसकारण आज हामीले के कुरा विचार गर्यौँ त भन्दाखेरि हामीले हेऱ्यौँ 20औं एपिसोडमा हामीले हेऱ्यौँ सत्यता र समयको सदुपयोग गर्ने नै असल र मोटिभेटेड लिडर हुँदछ। त्यस्तै गरी अब्बल र सार्वजनिक सम्बन्ध 21औं एपिसोडमा हेऱ्यौँ, अब्बल र सार्वजनिक सम्बन्ध कायम राख्न सक्नु पर्दछ त्यो किसिमको अगुवाले। त्यसकारण तपाईँहरूले पनि समय सदुपयोग गर्नुहोस् र सार्वजनिक रूपमा अब्बल सम्बन्ध राख्ने कोसिस गर्नुहोस् भनी हामी तपाईँहरूलाई चुनौती दिन चाहन्छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज हामीले प्रभु समयलाई ठिक प्रकारले पहिचान गरेर सत्यतालाई उजागर गर्न नसक्दा धेरै घाटाहरू हुँदछ भन्ने कुराहरू बुझ्यौँ। त्यसकारण प्रभु हामीहरू सबैजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् कि ठिक समयमा सत्यतालाई ठिक मान्छेलाई ठिक समयमा ठिक प्रकारले व्याख्या गर्न, उजागर गर्न सकियोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। त्यस्तै गरिकन प्रभु आज हामीले सिकेका छौँ परमेश्वर पिता, हामी अगुवा भएर परमेश्वर हामी पाथी बेतले लुकाएको बत्ती जस्तो होइन, तर चाहिँ के भनेदेखि त्यस्तै गरिकन हामी खाटमुनि लुकाएको बत्ती जस्तो होइन, तर हामी सामदानमा राखिएर सबैलाई उज्यालो दिने बत्ती जस्तो हामीहरू हुन सकौँ। र सबैजना आज जति जुम, फेसबुक, युट्युबबाट सुन्नुहुनेछ सबैलाई त्यही प्रकारले आशिष तपाईँ परमेश्वरले दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, हामी आउन आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारसँग, छिमेकी परिवारसँग, मण्डली परिवारसँग, त्यस्तै बाढी पीडित, पहिरो पीडित, अनि त्यस्तै गरिकन भूकम्प पीडित, अनि त्यस्तै गरिकन बिरामी र उनीहरूको परिवारसँग र हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.